साथी हो, हाम्रो धरान 15 को आउटसाइडको भिल्लामा पनि यसरी मेवा फल्यो। एकदम खुसी छु। यसरी हातले ट्याप्प टिप्नु पनि मिल्ने क्या, छुने ठाउँमै बरन्डाबाट। एकदम दामी मेवा फल्यो। यो रुखमा पनि यति धेरै फलिरहेछ, तर पाकेको चाहिँ छैन। हेर्नु न, एकदम जुत्ता जुत्ता यहाँ पनि यस्तो गर्दा नै हातले भेट्ने खालको। अनि डाक्टर शशाङ्कले भन्नुभएको थियो, दीपक गाउँलीको भिल्लामा मात्रै मिठो मेवा, हाम्रो धरान 15 को आउटसाइडको भिल्लाले पनि एकदमै च्यालेन्ज दिइरहेछ है साथी हो। यो मेवा फल्नुमा अब खानुमा चाहिँ कस्तो हुन्छ कहिले हो। ऊ परको रुखमा पनि यत्तिकै यत्तिकै फलिरहेछ, ओप्पर दामी फल्यो। अब पाकेपछि तपाईँहरू सबैजना साथमा बसेर खानुपर्छ है साथी हो। ल है, ल, बाई बाई गाइज सबैजनालाई।